कहिलेकाहीँ कुनै फिल्मले यस्तो बवाल गर्छ नि, यस्तो बवाल गर्छ नि, चाहे त्यो फिल्मको राम्रो प्रचार प्रसार नहोस्, चाहे त्यो फिल्ममा ठुला ठुला एकदम नाम चलेका कलाकारहरू हुन् या नहुन्, तर त्यो फिल्मको कन्टेन्ट यति पावरफुल निस्किन्छ कि दर्शकहरू हलसम्म पुगेर त्यो फिल्म नहेरेसम्म सुख पाउँदै पाउँदैनन्। हो, त्यस्तै फिल्म अहिले बनेको छ चलचित्र गौंथली। हुन त नयाँ कलाकारहरू हुन्, के गर्ला र भनेर सोचिरहेका थिए मान्छेले, तर यसको ट्रेलरको समयमा नै यो सङ्केत पाइएको थियो कि यो एक्सेप्सनल मास्टरपिस मुभी भन्ने देखिएको छ। जसले ट्रेलर हेऱ्यो त्यो फिल्म हेर्नको लागि बाध्य हुन्छ, किनभने त्यस्तो क्याची ट्रेलर थियो। अब कन्टेन्ट कस्तो छ त फिल्मको, यो पनि चासोको विषय रहेको थियो। कन्टेन्ट पनि बबाल निस्क्यो र बिस्तारै चलचित्रको आगो सल्केको थियो। अहिले आजको दिन यानि कि आज शनिबारको दिनसम्म आइपुग्दा, आज 9 दिनमा चलचित्र आइपुगेको छ। 9 दिनसम्म आइपुग्दा चलचित्रको आगो अब राँको बन्दैछ भनेर भन्न सकिन्छ। चलचित्र गौंथलीले आजको दिनसम्ममा कति कमायो त, विशेष गरी आजको दिनको कमाई कति हुँदैछ, हिजोसम्म कति कलेक्सन गर्यो, चलचित्र हिट भयो अथवा भएन, यावत विषयमा आज हामी आजको एडभान्स बुकिङको, विशेष गरी दिउँसोको समयको एडभान्स बुकिङको रिपोर्टसहित तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र गौंथलीको कलेक्सन कति भयो हिजोको दिनसम्ममा गरेर। चलचित्र गौंथलीको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने चलचित्र गौंथलीले हिजोको दिनसम्ममा करिब करिब 4 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट आएको छ। 4 करोडभन्दा माथि, जुन अत्यन्त राम्रो हो। यो चलचित्रको बजेट लगभग 1.5 करोड बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। भनेपछि 1.5 करोड बजेट 4 करोड कमाइसक्यो भनेपछि हिट, क्लिन हिट बनिसकेको छ 8 दिनमै। 8 दिनमा क्लिन हिट बनेको छ, जुन चाहिँ समय यति थोरै हो कि होइन। अब एउटा राम्रो फिल्मलाई प्रचार प्रसारको लागि, विशेष गरी हलमा दर्शकहरू अझै मजाले तान्नको लागि हप्ता 10 दिन लाग्छ। हो, बिस्तारै बिस्तारै पिकअप लिँदा लिँदै चलचित्र अहिले भयङ्कर बबाल बवन्डर मचाउने अवस्थामा पुगिसकेको छ। जति पनि हेरेका दर्शकहरू छन् सबैले एकदमै राम्रो भनेर प्रतिक्रिया दिएका छन्। कलाकारहरूको अभिनय, अरुण छेत्री, सिमरन खड्का लगायतका कलाकारहरूको अभिनय एकदम बवाल, कहानी पनि टची, एजुकेसन, इमोसन्स, लभ सब कुराहरू मिक्स भएको, फ्यामिली सब कुराहरू, हरेक कुराहरू मिक्सअप गरेको मास्टरपिस मुभी। यति बवाल मुभी कि डाक्टर भोला रिजालका छोरा कपिल रिजालको यो फिल्म साँच्चै नै राँको बाल्ने फिल्म हो भनेर भन्न सकिन्छ। अब आजको दिउँसोको समयको, विशेष गरी शनिबार आजको अब सार्वजनिक बिदाको दिनको एडभान्स बुकिङ त हेर्नै पर्यो, कस्तो छ एकचोटि हेरौँ, अनि त्यसपछि आजको दिनमा कति कमाउला, आजको दिनसहित कति कलेक्सन होला, त्यसको तपाईँलाई जस्ताको तस्तै रिपोर्ट दिनेछु।
ल हेर्नुहोस् है त, ल हेर्नुहोस् है, म क्युएफएक्स को हलरमा हेर्छु कस्तो छ। ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् भक्तपुरमा, आमामामा पुरै रातो, खुट्टो टेक्ने ठाउँ छैन, पाइलो टेक्ने ठाउँ छैन। ल हेर्नुहोस्, आमा गौंथलीले यस्तो गर्ला भनेर कसले सोचेको थियो। ल हेर्नुहोस् त, आमा भक्तपुरमा यस्तो बवाल। ल हेर्नुहोस् छाया सेन्टरमा त्यस्तै। ल हेर्नुहोस् जता हेऱ्यो त्यतै रातो, यता पनि रातो उता पनि रातो भने जस्तो भयो। यस्तो रातो नेपाली फिल्मको यो 2083 सालमा देखिएकै थिएन एउटाको पनि, तर अहिले देखियो है, बवाल देखियो बवाल। ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस्, ओ my God, ल हेर्नुहोस्, आ बवाल छ बवाल। ल हेर्नुहोस् खतरनाक, हेर्नुहोस् त, आमामामा, हैट, कडकनाथ छ कडकनाथ। ल हेर्नुहोस् पुरै रातो, जहाँ हेऱ्यो त्यही रातो। आमामामा, पाइलो टेक्ने ठाउँ छैन, पाइलो। ल हेर्नुहोस् अब कति कमाउँछ होला यो फिल्मले, यत्तिकै थाहा हुन्छ। यो फिल्मले आजको दिनमा करोड त सोझै हान्यो, करोड कति करोड कमाउने भन्ने मात्रै प्रश्न हो, कति करोड कमाउने प्रश्न त्यही हो। ल हेर्नुहोस्, आमामा, ल हेर्नुहोस् बुटोलमा, हेर्नुहोस् त बुटोलमा, ओ my God, गौंथली हेर्न कति गएका हुन् मान्छे, सो पनि त्यत्रो बाँकी छ अझै। ल हेर्नुहोस् त, मैले लगभग लगभग 11-12 बजीतिर यो भिडियो बनाएको भिडियो हेर्नुहोस् त, आमामामा, हैट।
रत्ताम हेर्नुहोस् त, पाइलो बागेश्वरी नेपालगञ्जमा सुद्धा पाइलो टेकिने ठाउँ छैन भने नेपालगञ्जमा फिल्मको बुकिङै देख्न गाह्रो हुन्छ। ल हेर्नुहोस्, त्यस्तो ठाउँमा पनि यस्तो बुकिङ छ भनेपछि आफै विचार गर्नुहोस् कस्तो छ। ल हेर्नुहोस्, सिजी मल नारायणघाट, ऊ खुट्टो हाल्ने ठाउँ छैन, खुट्टो हाल्ने। आमामामा खतरनाक खतरनाक, ओ my God, danger रातो भयो। हैट, आज त टिकट नपाउने स्थिति भयो धेरैले, बुकिङमा यस्तै छ। अब हलमा गएर टिकट काटेर हेरौँला भने त त्यस्तै हो। ल हेर्नुहोस् बिर्तामोडमा, ओ my God, यहाँ पनि त्यस्तै छ, खुट्टो हाल्ने ठाउँ छैन त है। आमामामा बवाल क्रेज बवाल, हेर्नुहोस् त, ठिक छ। ल हेर्नुहोस् इटहरीमा हेरौँ त, ल हेर्नुहोस् रातो, आमामा कति करोड कमाउने कि आज, कति करोड हो। अरुण छेत्री र सिमरन पन्तको त अहिले त दाउलायो भाग्यै चम्क्यो। भोला रिजालको कथा हो जे भए पनि होइन, खतरनाक रहेछ, खतरनाक। पुरानो कथा हो भन्ने कुरा चलिरहेको छ, तर पनि पुरानो भए पनि यति बवाल कि बवाल पनि डराउनु। ल हेर्नुहोस्, रातो पनि डराउने स्थितिको अहिले रातो छ। अहिले यो फिल्मको आज शनिबारको स्थिति हेर्दा त भव्य भयङ्कर छ, भव्य भयङ्कर। ल हेर्नुहोस्, खल्टी एपबाट पनि म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, अरू अरू हलको चाहिँ ल हेर्नुहोस्, ओ my God, जता हेऱ्यो त्यतै रातो, जता हेऱ्यो त्यतै रातो। आमामामामा हेर्नुहोस् त कति धेरै रातो हो। ओ my God, सिने रोयलतिर हेर्नुहोस् त, आमामामा रातो सिने रोयल। नेपालगञ्ज यता बागेश्वरीमा पनि त्यस्तै रातो थियो, सिने रोयलमा पनि त्यस्तै रातो। ओ my God, यति ठुलो हल छ। म्याङ्गो जना, ल हेर्नुहोस्, यो हलमा प्रायः बुकिङै देखिन्न फिल्मको। ल हेर्नुहोस्, म्याङ्गो जना बब्बाल छ बुकिङ, बबाल बुकिङ। आमामा हेर्नुहोस् त, ए कडा छ कडा, खतरनाक बुकिङ छ, खतरनाक। हाइट डिम्याक्समा हेर्नुहोस् त, आमामामामा बब्बाल बुकिङ। ओ हो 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 हो। ल हेर्नुहोस् भिएफएक्समा त्यस्तै रातो। ओ my God, danger रातो, डेन्जर। हाइट, यस्तो रातो कि रातो पनि डराउने स्थिति देखिएको छ। यो रातो देखेर कतिको सातो जाने हो अब सुपरस्टारहरू, सबको सातो जाने भयो। नयाँ कलाकारहरू आएर यस्तो बवाल गरिदिए, कथावस्तु बब्बाल भयो भने त बवाल हुँदो रहेछ नि भन्ने कुरा यहाँ सबैले देखेका छन्। निर्देशकले बवाल निर्देशन गर्नु पर्यो फिल्मलाई, र कन्टेन्ट कडा भयो भने जस्तो सुकै माहौलमा पनि फिल्म चल्छ भन्ने कुराको प्रमाण यो फिल्मले ट्वाक्ल्याक्कै दिएको छ, ट्वाक्ल्याक्कै। ल हेर्नुहोस्, आमामा रातो पनि डेन्जर छ त रातो। हैट, गौँथलीले बवाल गर्ने भयो, बवाल। यो स्थिति हेर्दाखेरि आजको दिनमा यो फिल्मले 1.5-2 करोडसम्मको कलेक्सन गर्न सकिने सम्भावना देखिएको छ र आजको दिनसहित गरेर लगभग लगभग 5.5-6 करोडसम्मको कलेक्सन टोटल बन्छ यसको। यो चाहिँ पक्का देखिएको छ। ल यो स्थिति हेर्दाखेरि जताततै रातो छ। अनि 1 करोड त सोझै हान्यो, 1.5-2 करोडसम्म हान्छ यो फिल्मले आजको दिनमा, आजकै दिनमा 2 करोड। हो my God, बवाल हो बवाल भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। फिल्म चाहिँ बब्बाल छ बब्बाल, तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला।
चाँडै ब्लकबस्टर बन्न सक्ने सम्भावना छ, त्यो यात्रामा दौडिरहेको छ। प्रतिस्पर्धी फिल्महरू खासै छैनन्। यति बेला मौकामा चौका मिलेको छ चलचित्र गौँथलीलाई, एक लौटी रूपमा राज गरिरहेको छ भनेर भन्न सकिन्छ। तपाईँहरू पनि हेरेर आउनुभयो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कस्तो फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.